Waves Media.
हामी सहायता सबैको लागि, फाउन्डेसन सबैको लागि ठिकै छ, त्यसको लागि हाम्रो कुनै उ छैन। अथवा हामीले बिदाईपछि हामीले गरेको अरू कुराहरूमा हाम्रो त्यो चासो छैन, हाम्रो सरोकार छ, किनकि हामीले चाहिँ बिदाई गरेको मान्छे राम्रो होस् भन्ने कुरामा आज पनि हाम्रो चाहना छ। तर यही समाज जहाँ उनी यहाँ लामो बसिन्, यहाँको हरेक समाज यसको प्रमाण छ। तर यहाँ बस्दै नबसेको मान्छेलाई चाहिँ भिडियोमा चाहिँ देखाएर जसले उसलाई जीवनलाई चिन्दैन अरे, तर म भिडियोमा उनलाई अपमान भएको छ अरे। के अपमान भएको मलाई थाहा छैन। एउटा मान्छेले विदेशबाट एउटा केटी नेपाल ल्याउनु, उसलाई चाहिँ उसँग दुईवटा बच्चा जन्माइनु, उसलाई पालन पोषण गर्नु नपर्नु, अनि उसलाई चाहिँ अझ भिसाविहीन बनाएर राख्नु कसको गल्ती हो? यदि त्यो गल्ती मेरो हो भने मैले खेप्नुपर्छ, होइन भने जसले गरेको त्यस मान्छेले चाहिँ त्यसलाई अनभिज्ञता थियो अरे, हामी जान्दैनौँ, नजानेर हामीले गरेनौँ। तर मिना खरेलले, आदर्श गिरीले चाहिँ त यो कुरा चाहिँ सबै गरिदिनु पर्थ्यो अरे। कहाँको त्यस्तो नियम हो? मिना खरेल सबै गर्ने निकाय पनि होइन, सबै गर्ने व्यक्ति पनि होइन। त्यसैले गर्दा हामीले गर्ने सहायतामा त्रुटि भयो भने, हामीले गर्ने उनलाई संरक्षणमा केही त्रुटि भयो भने म जवाब दिन तयार छु, होइन भने त्यसभन्दा बेगरका कुराहरू पछिल्लो समय आयो 7 लाख रुपियाँ चाहिँ, 7 लाख रुपियाँ त ओभरस्टे बढी नेपाल बसे बापत उनी नेपाली बनेर त फर्किनन् नि, फिलिपिनै बनेर फर्किँदाखेरि उनले नेपाल सरकारलाई बुझाउने उसको देशले तिरेको पैसालाई मिना खरेलले 7 लाख प्रमाण हुनु पर्यो, 1 रुपियाँ मात्रै पनि कहीँ कतैबाट दिएछ आछ भने प्रमाण हुनु पर्यो। त्यो बोल्न, त्यो प्रमाण लिएर आउने साथीको प्रतिवाद गर्न र मैले जुनसुकै सजाय खेप्न पनि तयार छु, होइन भने अतिरञ्जित गर्ने नाममा निराधार कुरा लेख्ने, कसैको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। त्यसैले गर्दा यसलाई मैले कानुनी निकाय र प्रशासनको पनि ध्यान आकर्षण गराएको छु, जानकारी गराएको छु, यसको खोजी पनि भइराखेको छ। म चाहन्न कि यसलाई अतिरञ्जित बनाउन, जसरी उहाँले मैले गर्ने सेवामा सधैँ मलाई वाह वाह हुन्छ भन्ने पनि छैन। सेवा भनेको चाहिँ त्यागबाट हुने कुरा हो। मैले हरेक बहिनीहरूलाई पुनर्स्थापनामा ल्याइरहँदाखेरि उहाँहरूलाई न्याय दिलाउँदा म कति धेरै अपमानित हुन्छु, त्यो अपमानले मलाई कुनै पीडा भएको छैन। अहिले हुने अपमान जुन छ अतिरञ्जित अपमान, त्यो अपमान सामान्य कुरा रूपमा ल्याएको छु मैले, तर अतिरञ्जित अपमान यसका पछाडि चाहिँ एउटा चाहिँ धार्मिक तत्त्व जुन चाहिँ लागेर तपाईँको चाहिँ यसलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले हामी यसमा लाग्नेहरूलाई चाहिँ हाम्रो मनोबल घटाउने हिसाबले आएका कुराप्रति मेरो दुःख छ, गुनासो छ। यसरी जान हुँदैन, किनकि वास्तविकता के हो त? त्यत्रो यति नेपालीहरू यति यसमा लागिराख्नु भएको छ, ती सबै नेपालीहरूले वास्तविकता बुझ्न, जोयाको चाहना त्यति बेला हामीले जे उसले चाहिन् त्यही सहयोग गऱ्यौँ। अहिले उनको के चाहना छ, के हो सहायता गर्ने नेपालीले सक्ने, त्यो गरेर पनि राख्नु भएको छ। तर के गर्ने त्यतातिर लाग्नु बरु आवश्यकता छ होला। तर मिना खरेलतिर फर्केर आदर्श गिरीले देश निकाला गर्यो अरे, आदर्श गिरीले पैसा लियो अरे, आदर्श गिरीले यो गर्यो अरे, आदर्श गिरीले उनीहरूलाई राखेन अरे सँगै। यति मलाई लाग्छ अहिले जिल्ला अदालतमा तपाईँ हेर्नुभयो भने 80% सम्बन्ध विच्छेदका मुद्दाहरू छन्। राम्रोसँग एउटै देशका चाहिँ वैदिक प्रक्रिया अनुसार बिहा गरेका दाम्पत्य छुटिया छन्। त्यो मैले रोक्न सक्ने कुरा हो, त्यो कानुनले रोक्न सक्ने कुरा हो। यसको इच्छा उनीहरू चाहन्छन् सम्बन्ध स्थापना गर्छन्, दुईजना मिले भने, मिलेनन् भने सम्बन्ध रोक्न सक्छन्। त्यो मेरो कुनै कसैको अर्काको इच्छाले हुने कुरा भएन। त्यसले गर्दा खालि अब यो अतिरञ्जित गराउने नाममा, अर्कालाई हिलो छ्याप्ने नाममा यति धेरै कुरा गरिराख्नु भएको छ, त्यसले तपाईँलाई फर्किन्छ। किनकि नचाहिने कुराको पछाडि लाग्ने, किनकि मैले आज 25 वर्ष यो समाजमा बिताएको छु, यहाँको यही जन्मे यहीँ हुर्के, थुप्रै सम्भावना थिए मसँग। मैले बाहिर गएर काम गर्नको लागि यहाँ नेपाल प्रतिनिधि भएर जान गएँ, फर्केर चाहिँ आइसकेपछि ठुल्ठुलो राम्रो प्रोजेक्टहरूमा काम गर्ने अवसर थियो, तर मैले ती सबै कुरा छोडेँ। मैले सक्रिय राजनीति गर्थेँ, त्यसले पनि मैले न्याय दिने ठाउँमा, सेवा दिने ठाउँमा त्यसले प्रभावमा पार्न सक्छ मलाई भनेर म त्योबाट पनि अलगिएर काम गरिरहेको एउटा व्यक्तिलाई कुनै तथ्य प्रमाणविहीन कपुकल्पित रूपमा जे मनलाई चिन्दै चिन्दिनँ रे, तर त्यसलाई चिन्दै चिन्दिनँ, तर त्यो चाहिँ गल्ती हो भन्ने कहाँ ठिक कुरा? चिन्नु पर्यो। मैले गरेको कुरा, मेरो टिका टिप्पणी गर्नुभन्दा अगाडि मलाई चिन्नु पर्यो, बुझ्नु पर्यो, मेरा कमी कमजोरी के हुन् औँलाइदिनु पर्यो। 1 2 3 के हो भन्यो भने म सुधार्न तयार छु। तर अतिरञ्जित गर्ने नाममा हामीलाई थाहा छैन, त्यसलाई देश निकाल्नुपर्छ, त्यो मान्छे यस्तो चाहिँ गर्ने कुरा चाहिँ मलाई लाग्छ तपाईँ बुझ्ने नागरिकले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
जस्तै यो एउटा जोयाको फेसबुक आइडी भनिने जोया दिदी भन्ने फेसबुक आइडीमा पछिल्लो समयमा जीवन थापा मगरलाई लक्षित गरेर मिस you dear लगायतका विभिन्न शब्दहरू प्रयोग गरेर एकदमै जोया चाहिँ जीवनसँग छुट्टिनै नचाहेको जस्तो भावहरू व्यक्त भएका स्ट्याटसहरू, फोटोहरू अपलोड भइरहेको छ। र यो कुरा हेरेपछि त झन् सामाजिक सञ्जालमा जोया विदाई हुनै चाहँदै रहन्छन्, आदर्श गिरीले जबरजस्ती पठाएको रहेछ भनेर यो अतिरञ्जित हुनुको पछाडि जोयाको फेसबुक आइडीलाई पनि हामी हेर्न सक्छौँ भने त्यो जोयाको फेसबुक आइडी जोयाले नै चलाइरहनु भएको छ अथवा कसैले नेपालमै बसेर चलाइरहेको छ। यो कुरा त प्रशासनले पत्ता लगाउन पनि सक्ने कुरा हो र यसका लागि चाहिँ तपाईँहरूको पहल के छ?
हामीले यसैप्रति हामीले दुःख व्यक्त केही समय आयो पोलिटिकल लिडरको बाबुराम भट्टराईको फेसबुक फलानु फलानु सबै नेताहरूको, अब यो एकैछिनमा त डिलिट हुन्छ, केही समय त अतिरञ्जित भएर आउँछ। त्यसले गर्दा यो कसरी चलेको छ म पनि अनभिज्ञ छु। जति बेला जोया विदाईमा सबै प्रशासकहरूको अगाडि मन्त्रालय महिला बालबालिका समाज कल्याण मन्त्रालयको सचिव स्वयं हुनुहुन्थ्यो, त्यहाँ उनले रुँदै भनेकी थिइन्, I never forget Mina, I never forget Ideal Home र नेपाली पिपुल्स नेपाली टिम गभर्मेन्टको यो अथोराइज बडी जसलाई मैले कहिले बिर्सिनँ भनेर रुँदै गएको कुराले सायद त्यो सभा जति बेला बिदाईको सभा सबै रोएर स्तब्ध भएको अवस्था थियो। यति एकाएक अहिले अब कुन ठिक कुन बेठिक मलाई थाहा छैन, मैले थाहा बुझ्न सकेको छैन, म त्यसो त्यो लाइनको विज्ञ पनि होइन। जो विज्ञ छ त्यसले पनि यो बुझिरहेको छैन कहाँबाट यो सञ्चालन छ भने। यहाँको सबै कुरा चाहिँ बाहिरबाट आउँछ। यहाँको नेपाल प्रहरीले यहाँको प्रशासनले चाहिँ स्टडी गर्ने भन्दा पनि अतिरञ्जित। त्यसैले त यो घटना चाहिँ यति धेरै जुन वास्तविकता हो त्योभन्दा पनि पृथक ढङ्गले कसले चलाएको छ मलाई थाहा छैन। जसले चलाउनु भएको छ त्यसले अरू कुनै अभिष्ट पुरा गर्ने नाममा यो जोयाको घटना लिनु मात्रै भएको छ। यसरी बुझ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। मैले देख्छु एउटा जोया दिदी छ, एउटा जोया थापा छ, कुन फेसबुकबाट अब हामीलाई लेख्ने म्यासेज पनि लेखिरहेछ, अब सबैलाई धन्यवाद दिइरहेछ, परिवारले खुसी व्यक्त गरिरहेछ। उसलाई पनि पहिला चाहिँ किन तिमीले चाहिँ यति बेला 2.5 वर्ष दुईवटा बच्चा बनाएर तिमी चाहिँ नेपाल बस्दा आफू वैधानिक हुन किन नखोजेको, किन प्रयास नगरेको भन्दा उनले भनेकी छन्, उनको नोटमा लेखेकी पनि छन्, धेरै पटक मैले प्रयास गरेँ तर त्यो सम्भव हुन सकेन, किनकि कहिले चाहिँ बसाइसराई दर्ता हुन सकेन अथवा जीवनले नै यसमा प्रयास पनि गरिदिएन, त्यसले गर्दा म यो वैधानिक हुन सकेन भनेर वैधानिक प्रक्रियामा आउन सकिनँ, बिहा दर्ता हुन सकेन भनिराखेकी जोया एकाएक फर्केर गइसकेपछि अब यति धेरै कुरा भयो भन्ने लाग्दैन। त्यति बेला त किन नगएको प्रहरीमा, उजुरी किन नगरेको त भनेर भन्दा प्रहरीले त मलाई उल्टो एरेस्ट गर्थ्यो। अब अहिले जीवनलाई यति खतरा छ, आदर्श गिरीले अब यो आम नेपालीले कुट्छन् मार्छन्, तिमीले चाहिँ उसलाई चाहिँ जसरी पनि यदि तिमी सुरक्षित चाहन्छौ भने यो हुन्छ। यो कताबाट के आएर कसलाई कसरी चाहिँ इमोसनल ब्ल्याकमेल भएको छ त मलाई थाहा छैन। यसको छानबिन जरुरी छ। मैले प्रशासनलाई पनि भनेको छु, यो प्रशासनलाई मैले भन्ने कुरा होइन, प्रशासन स्वयं यो घटनामा विज्ञ छ, तर विज्ञ प्रशासनले आफ्नो तरिकाले काम गरिरहेको छ, तर उहाँहरूको काम गराइ चाहिँ अतिरञ्जित सङ्गठित हिसाबले काम गराइ भएको छ। यसलाई अतिरञ्जित बनाउने, सेलाउनै नदिने, यो घटनालाई मन्थर हुन नदिने, वास्तविकता कसैलाई बुझ्नै नदिने। कसैले तपाईँले हेरिराख्नुहोस्, ग्रुप क्रिएसन छ, कहीँ तपाईँले राम्रो एउटा मात्रै स्टाटस, कसैले चाहिँ केही स्टाटस लेख्यो अथवा कमेन्ट गर्यो राम्रो कुरा, तैँले बुझ अथवा यो गर भन्यो भने तपाईँ हेरिहाल्नु, विथिन the minute त्यो डिलिट हुन्छ। कहाँबाट सञ्चालित हो मलाई थाहा छैन। राम्रो भन्नै नहुने, राम्रो गरेको बुझ भन्नै नहुने। तपाईँले यदि सञ्चारकर्मीले तपाईँले अब्जर्भ गर्नुभयो, यसलाई वास्तविकतामा पुग्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ। यो मान्छेको कमेन्ट चाहिँ नराम्रो आयो भने आफै चाहिँ त्यो डिलिट हुने, त्यो राम्रो कमेन्ट हेर्नै नपाइने, राख्नै नपाइने, अनि त्यसलाई नराम्रो लेख्यो भने त्यसलाई कति सेयर गर्नुपर्छ, कति लाइक गर्नुपर्छ भनेर पठाउने कुरा जुन भएको छन्, यसले अहिले ममा प्रहार भएको कुरा मात्रै होइन, यो आम नेपाली, स्वाभिमानी नेपाली र निष्ठामा बस्ने नेपालीहरूका प्रति भएको प्रहार हो भन्ने लाग्छ मलाई। यसका प्रति सबै सचेत नागरिकहरू र प्रशासनलाई मैले व्यक्तिगत रूपमा पनि भनेको छु, यो संस्थागत रूपमा पनि हामी सँगसँगै यो घटनामा सुरुदेखि अन्तिमसम्म छौँ र अहिले पनि हामी साथसाथै छौँ, सँगसँगै छौँ। किनभने अब यहाँ कोही कुरा आउँछ प्रशासनको नजिक, हरेक नागरिक चाहिँ प्रशासनको नजिक, किनभने उसले कानुन उल्लङ्घन गर्दा त्यो कोही नजिक र टाढाको कुरै हुँदैन। कानुन सम्मान गरेर सँगै बसेर काम गरिरहँदाखेरिका कुराहरूलाई अतिरञ्जित बनाउने जुन गिरोह, सङ्गठित गिरोह, मलाई लाग्छ अपराधको पनि सङ्गठित अपराध हुन्छ। जस्तो मानव बेचबिखन भनेको सङ्गठित अपराध छ, त्यसमा सुरुदेखि अन्तिमसम्म चाहिँ एउटै मान्छे होइन, धेरै चरणको धेरै तहको मान्छेहरू इन्भल्भ भएको छ, जसलाई पत्ता लगाउनै सकिँदैन। एउटा मान्छे समातेर यदि त्यसले इमान्दारिता प्रस्तुत गरेन, अर्को मान्छेको बारेमा सही सूचना दिएन भने त्यो मान्छे त्यत्तिकै गायब हुने अवस्था छ, घटनाको वास्तविकतामा पुग्न नपाउने अवस्था। जस्तै यसलाई अतिरञ्जित बनाउने कामहरू भएको छ, जहाँबाट यसको अतिरञ्जन सुरुवात भएको छ त्यसको मुहान पत्ता लगाएर यसलाई रोक्नको लागि आम नेपाली सचेत नागरिकहरूसँग अपिल गर्न चाहन्छु। राज्यलाई यसको गम्भीर ध्यानाकर्षण गराउँदै यसलाई चाहिँ यसको वास्तविकता के हो पत्ता लगाउनको लागि चाहिँ राज्य पनि जसरी सङ्गठित लाग्छ त्यसरी लाग्न पर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु तपाईँको यहाँको रेडियो मार्फतबाट।
हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। आजको दिनमा जोया फिलिपिन्स फर्किसके पश्चात गृहको तर्फबाट जोयासँग त्यस्तो कुनै कुराकानी अथवा जोयाले त्यस्तो कुनै प्रतिक्रिया दिनुभएको छ तपाईँहरूलाई?
एकदम एकदम धेरै पटक जब उनी पुगिन्, पहिलो म्यासेज गरिन्, हामी यसरी पुग्यौँ, परिवारसँग म खुसी छु भनेर लेखिन्। त्यसपछि लगतै सबै आदर्श गृह टिमलाई र नेपाल सरकारको लोकल अथोरिटी सबैलाई चाहिँ धन्यवाद भनेर लेखिन्। त्यसभन्दा पछाडि रेगुलर किन यस्तो किसिमको मलाई चाहिँ यो समस्या जब केही समयपछि जोयाले लेख्न थालिन्, मलाई कस्तो असिलो पर्ने अवस्था छ, मलाई यति अप्सन राखेर कुरा गरिन्छ, किन यस्तो भएको छ, किन आदर्श गृह र मिना खरेलप्रति ब्लेम लगाइएको छ भनेर पनि लेखिराखेको छ। फेरि पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, लेखी हाम्रो संवादमा छन्। तर अहिले चाहिँ संवाद गर्नै नदिने एउटा तत्त्वले चाहिँ उनलाई चाहिँ यो संवादमा, हाम्रो संवादमा समेत टुटाउने जुन मेहनत भइराखेको छ, खेल भइराखेको छ, यसका प्रति चाहिँ यो चाहिँ अब हामी सबैले बुझ्नेले चाहिँ बुझ्ने कुरा हो भन्ने, किन वास्तविकता एक दिन खुल्छ, खुल्दाको दिन थाहा हुन्छ मलाई लाग्छ।
जस्तै भनौँ अब हामीले जति पनि यो घटना भए पश्चात रेडियो अर्पणका समाचारहरू मार्फत अथवा रेडियो अर्पणका युट्युब च्यानलहरू मार्फत हामीले यो सामग्री जुन आदर्श गृहले जारी गरेको प्रेस विज्ञप्ति लगायत पछिल्लो समयमा जति पनि आदर्श गृहसँग सम्बन्धित रहेर सकारात्मक समाचारहरू आए, ती समाचारहरूलाई हामीले सामाजिक सञ्जालमा राख्दाखेरि जति पनि त्यसमा प्रतिक्रिया आयो एउटा पनि राम्रो प्रतिक्रिया आएन।
बस बस
अनि यसपछि हामीलाई सोच्न बाध्य बनायो, कतै यहाँभित्र कुनै कुरा छ कि भनेर तपाईँसँग कुराकानी गर्ने पनि हाम्रो एकदमै उद्देश्य पनि रहेको थियो भनौँ। अनि यो बिचमा हामीले कतै हामीले गल्ती गर्यौँ कि भनेर स्थानीयहरूसँग पनि बुझ्न गयौँ, जहाँ जोयाले सञ्चालन गर्ने होटल थियो, परिवारले सञ्चालन गर्ने होटल, स्थानीयसँग बुझ्दाखेरि स्थानीयहरूको भनाइ यस्तो थियो कि उनी पुस माघको जाडोमा बिहान 4 बजे एक सरो कपडामा जुन थरथर कामेको ज्यान लिएर एक डोको भाँडा माझिरहेको अवस्थामा भेटिन्थिन्।
बस
कतिपय अवस्थामा श्रीमानले पटक पटक कुटेको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। परिवारमा उनले यति पीडा खेपिन् जुन पीडा अहिलेसम्म कसैले खेप्नु परेको छैन होला भन्ने पनि स्थानीयको प्रतिक्रिया आइरहेछ।
एकदम एकदम
भने यो अवस्थामा आदर्श गृहले गरेको काम एकदमै सकारात्मक हो, यसलाई हामीले एकदमै राम्रो रूपमा लिएका छौँ। तर त्यस्ता खाले समूहहरू कहाँबाट आयो होला जसले राम्रो कुरो सुन्नै नचाहने, नराम्रो कुरो मात्रै गरिरहने खालको तत्त्व चाहिँ कताबाट प्रवेश भयो होला यो बिचमा?
मलाई लाग्छ यो त्यसको लागि अहिले मैले मिडियाबाट यो कति बोल्न ठिक हुन्छ, तपाईँ बुझ्ने सचेत नागरिकले बुझ्नुहुन्छ। रत्नगरवासी जयलाई प्रत्येक व्यक्तिले चिन्छ भन्ने लाग्छ। जति बेला बिदाईको लागि आउँदाखेरि नरुने कोही थिएन, दुईटा दाउरा सापट्टि छ, उनी सुतेको त मैले भने आज 25 वर्ष अगाडिदेखि काम गरेँ, नेपाली महिलाहरूलाई उद्धार गर्दा नेपाली महिलाले पनि त्यस्तो कठिनाइ भोगेको थिएन जस्तो जोयाले यहाँ भोगेकी थिए। कि यहाँको आम समुदाय चाहिँ विज्ञ छ, जानकार छ, होइन भने एउटा चाहिँ मुचुल्का लेखिसकेको समाजले जयाकै लागि च्यातेर फेरि अर्को मुचुल्का बनाएर चाहिँ उनीहरूले उसलाई सहजता सिर्जना गर्न चाहन्थेन होला। त्यो सहजता सिर्जना गर्न चाहने भनेको यहाँको स्थानीयहरू पनि जोयाप्रति माया गरेर ऊ जाओस् भन्ने हिसाबले, उसको प्रक्रिया बनोस् भन्ने हिसाबले स्थानीयहरूले उसलाई सघाइराखेको देखिन्थ्यो। यसको मतलब कि उसले भोगेको पीडा देखेर सबै आफै हुर्रिएर आउनु भएको थियो। यो वास्तविक उद्धार भयो। आज यस्तो पीडामा थिए, यो वास्तविक उद्धार। जति बेला ऊ एक्लै थिए त्यहाँ एउटा कोठामा थिए, अहिले चाहिँ सासू अर्को वार्डमा गएर बस्नुहुन्छ, अर्को होटल गर्ने ठाउँमा गएर चाहिँ अर्को होटल गर्ने पार्टनरसँग पार्टनरसिपमा त्यो पनि मदिरा र चाहिँ रक्सीको व्यापार गर्नु भइराखेको छ त्यहाँ भने श्रीमान त्यहाँ थिएन। घाउ चोटसित हाम्रोमा आउँदाखेरि मलाई लाग्छ उनले लागेको कपडा र उनी जुन अवस्थामा शरीरमा जुन घाउ चोटसित आएकी थिइन्, उसको हात खुट्टा हेरिसकेपछि लाग्थ्यो कि यो एउटा चाहिँ मान्छे त्यति सामान्य परिस्थितिबाट मात्रै यहाँ आइछन् भनेर। त अहिले त हामी माया गर्दै थियौँ, सबै गर्दै थियौँ, त्यसरी गएन भन्ने कुराहरू आउँछ। त कसरी आएको यसको वास्तविकता, किनभने अब यहाँहरूले यो बुझ्न जरुरी छ किन यस्तो आएको छ त। यहाँहरू आफै यहाँको स्थानीय चाहिँ रेडियो हुनुको नाताले स्थानीयहरूसँग अझ धेरै यहाँहरूको सम्पर्क छ मेरोभन्दा पनि। त्यसै यहाँले यो वास्तविकता एकातिर छ, अतिरञ्जन अर्कोतिर छ भनेपछि एउटा तत्त्वले, एउटा गिरोहले यसलाई चाहिँ यो घटनालाई, यो मुद्दालाई उठाइएको छ। जब किनभने हामी पनि एउटा सरकारी पक्ष हौँ। जया 4 महिना हामी कहाँ बस्यौँ, मलाई लाग्छ मगर समाजको 2 चरणको मात्र, एक चरणको के जिल्ला तहको साथीहरूले मात्रै हामीसँग एक चरण भेट्नुभयो। केन्द्रको प्रतिनिधि भन्नुहुन्थ्यो, प्रतिनिधि भएर उहाँले कुरै सुन्नुहुन्थ्यो। उहाँको एउटै जिज्ञासा थियो कि समाजलाई चाहिँ तपाईँले पुनर्स्थापना हुनसाथ हामीलाई किन खबर गर्नु भएन, हाम्रो काम त कुनै समाजलाई खबर गर्ने कुरा होइन। यदि म कुनै समाजमा आबद्ध छु भने मैले खबर गर्ने हो, सहायता त मैले माग्ने हो त्यो समाजबाट भन्ने मेरो बुझाइ छ। मैले उहाँहरूलाई त्यो राखेँ पनि। त्यसपछि त्योभन्दा बढी कसैले पनि हामीलाई यति धेरै कुरा लेख्नु भएको छ, कसैले पनि हामीलाई, म पहिलोचोटि यो विषयलाई लिएर चाहिँ तपाईँको आएर बोलिरहेको छु। त्यसैले गर्दा कसै नसोधिकन नबुझिकन त्यसको वास्तविकता एउटा घटनाको एउटा पक्षलाई चाहिँ कम्तीमा त्यसको वास्तविकता के हो भनेर भन्ने अवसर त दिइन्छ नि, त्यो अवसर पनि छैन हामीलाई। त्यसलाई अतिरञ्जन मात्रै कुरा छ। यहाँ एउटा घटना छ, यहाँ आम नागरिकहरू हामी बोल्छौँ भन्नुभएको छ, यहाँ भिडियो तयार भएको छ, एउटा समाजले एउटा भिडियो तयार गराएको छ, हामी चिन्दैनौँ तर त्यसलाई अन्याय पर्यायो अरे, के अन्याय पर्यायो मलाई थाहा छैन, हामी चिन्दैनौँ जान्दैनौँ तर उसलाई अन्याय पर्यायो लैया हो भन्ने सुन्छु। यस्तो खाले मैले सुन्छु 4000 5000 दिएर चाहिँ यस्तो तयार रेडियो के अरे भिडियो तयार हुँदैछ, त्यो युट्युबमा राखिन्छ अनि युट्युबमा राखेर त्यसपछि त्यहाँबाट चाहिँ प्रेषित गर्ने कामहरू हुन्छ। यसले गर्दा यी कुराहरू यस्तै यदि त्यस्तो हो भने त अब हामी कुन अवस्थामा आयौँ भन्ने कुरा बुझेर यसलाई आम बुझ्ने सचेत नागरिकले यो वास्तविकतामा लाग्नुपर्छ भनेर बुझ्न जरुरी छ। अझ विशेष विशेष गरेर विदेशमा हुने नेपाली दाजुभाइहरू जो दुःख गर्न मेहनतको लागि त्यहाँ पुग्नु भएको छ, निश्चय पनि उहाँहरूको दुःख पीडाप्रति हाम्रो पनि, किनभने त्यसै रहरले मात्रै त्यहाँ जानु भएको छैन, पढ्न मात्रै छैन, कोही त रोजगारीको लागि जीविकोपार्जनको लागि पनि पुग्नु भएको छ। उहाँहरूको चिन्ता हाम्रो चिन्ता समान हो, त्यसमा कुनै फरक छैन। जो चिन्ता राख्नु भएको छ त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ, तर चिन्ता राख्ने नाममा भन्ने नाममा चाहिँ अतिरञ्जन गराउने काम जुन भएको छ त्यो चाहिँ हुनुहुन्न, वास्तविकता बुझ्न जरुरी हुन्छ भन्ने मात्रै भन्न चाहन्छु।
भोलिको दिनमा जोया नेपाल फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो उनको कुरा हो, त्यसमा म जान चाहन्न, किनकि मलाई लाग्छ जोया जीवन श्रीमान हरेक श्रीमान श्रीमतीको सम्बन्ध सम्झौताबाट सुरुवात हुने हो। जब विश्वास टुट्छ टुट्ने हो, फेरि सम्झौता जोडियो भने, उनीहरूको मन मिल्यो भने, कुरा मिल्यो भने मलाई लाग्छ उनीहरू नेपाल आउने न। नेपाल आउने कुरा त जोयाले यो घटना हुनुभन्दा अगाडि जब उनको विदाई थियो उनले भन्दै थिइन् म 5 वर्षको बिचमा मैले कडा मन मेहनत गर्छु, पैसा कमाउँछु र यो बच्चाहरूसहित म नेपाल आउँछु भनेर उनले कमिटमेन्ट गरेकै थिइन्। नेपाल सरकारलाई पनि, हामी आदर्श गृहलाई पनि आम त्यो विदाईमा संलग्न सबैलाई कमिटमेन्ट गरेकी थिइन् भने उनी नेपाल आउँछिन्। अझ त्योभन्दा अगाडि ल्याउन मेहनत गरिराख्नु भएको छ। त्यो कुरालाई हाम्रो कुनै टिका टिप्पणी छैन, किनकि उनलाई हामीले यहाँबाट सम्बन्ध छुटाएर पठाएको पनि होइन। किनकि त्यति बेला उनलाई जुन किसिमको समस्या भयो त्यो समस्याको बेलामा उनले चाहना व्यक्त गरेको कुरालाई सहजता मात्रै सिर्जना गरिदिएको काम हो हाम्रो। त्यसले गर्दा अब उनी आउने, उनको सम्बन्ध स्थापित हुने कुरा चाहिँ कताबाट उठाएको छ, कति सहज हो भन्ने कुरा मैले पनि राम्रोसँग अहिले बुझ्न पाइराखेको छैन। मैले पनि तपाईँले सुने जस्तै सुन्छु भन्नुपर्छ अब चाहिँ, किनकि के सुन्छु के सुन्छु के सुन्छु भन्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध राम्रो होस् हाम्रो कामना हो। त्यसैका लागि त हामीले उसलाई कुनै कानुन दायरामा हिजो पनि ल्याएको छौँ, आज पनि ल्याउनु प्रशासनले चाहन्छ खोज्या होला, त्यो छुट्टै कुरा छ। तर हामीले चाहिँ अहिले पनि उनीहरूको सम्बन्ध नराम्रो होस् भन्न चाहँदैनौँ। तर अतिरञ्जन गराउने नाममा चाहिँ जीवन थापा मगरले असाध्यै राम्रो गरिराखेकी, कोठामा लहर राखिराखेकी श्रीमती निकालेर लगे जस्तो तर्फबाट जुन कुरा भएको छ, आज एउटा विदेशी यहाँ आएर नेपालीले चाहिँ त ससम्मान, आज तपाईँ विदेशमा हुने दाजुभाइहरू एक दिन पनि भिसा सिद्धियो भने त्यहाँ भन्नु तपाईँलाई त्यो सरकारले तपाईँलाई स्वीकृति दिन्न। तर यहाँ त 3.5 वर्ष पनि उनी गएर भिसाविहीन अवस्थामा थिइन्। नेपाल सरकारले त उनलाई ससम्मान सबै प्रक्रियामा सहायता गरेर उनको इच्छाअनुसार पठाउने काम गर्यो, अथवा फिलिपिन दूतावासले फिर्ताको लागि उसकै देशले सहायता गरेर उनी फर्किएकी छन् उसको इच्छाअनुसार चाहना अनुसार भने हामीप्रति फर्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ कताबाट के उद्देश्य प्रयोजनको लागि जोयालाई कारण बनाएको छ त्यो चाहिँ अहिले आम सचेत नागरिकले बुझेको छ। हामी धर्मनिरपेक्षता पछाडि कसरी यहाँको पुनर्स्थापना केन्द्रहरू चले, राज्य त्यसका विरुद्धमा कसरी लाग्यो, अनि त्यसको प्रहार चाहिँ कसरी हामीमाथि गर्ने भन्ने हिसाबले चाहिँ स्ट्राटेजिकल्ली जसरी आइयो त्यो अतिरञ्जन बनाउने कुरा आयो, त्यसको प्रति दुःख व्यक्त गर्छ। आज पनि हामी हाम्रो गृहमा विभिन्न जातिका मान्छेहरू हुनुहुन्छ, विभिन्न धर्मका मान्छेहरू हुनुहुन्छ, विभिन्न विश्वासको आधारमा बस्ने मान्छेहरू हुनुहुन्छ। हाम्रो बिचमा त्यहाँ कुनै पनि जोया इभन हाम्रो गृहमा बसेर गइन्, उनले कहिले पनि त्यहाँ चाहिँ आफू क्रिस्चियन हुँ, तपाईँको यी धेरै अधिकांश हिन्दू धर्म मान्नेहरू रहेछन् भनेर चाहिँ उनले त्यहाँ बुद्धिस्टहरू पनि छन्, त्यहाँ मुस्लिमहरू पनि छन्, विभिन्न उसका मान्छेहरू छन्। त्यसले जसलाई सहायताको आवश्यकता पर्छ त्यो मान्छे त्यहाँ बस्न सक्छ। यसको मतलब त्यो कुनै धार्मिक संस्था त होइन। त्यसले गर्दा अब हामीलाई नै हिलो छाप्ने, हामीलाई नै व्यक्तिगत रूपमा यदि संस्था हो भने त्यो चाहिँ संस्थागत हुनु पर्यो। आरोपहरू मिना खरेल मात्रै भनिन्छ, मिना खरेललाई मात्रै लक्षित गरेर जे कुराहरू आउँछ यसले चाहिँ मलाई त्यति चाहिँ दुखी मात्रै तुलाएको छ। किनभने मलाई यसले मलाई कुनै धेरै ठुलो पीडा दिएछ भन्ने मलाई लाग्दैन। कि तपाईँहरू साथमा हुनुहुन्छ, सचेत नागरिक छ, एक दिन बुझ्छ वास्तविकता, वास्तविकता बुझेर बाहिर ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु, अतिरञ्जन नगराइदिन उनलाई। त्यो चाहिँ अब हामीले काम गर्दाखेरि हामी आफै यो क्षेत्रमा काम गर्दाखेरि एकपटक सोध्ने कानुनमा एउटा व्यवस्था छ। अब कुनै जातिको आयो भने त कुन जातिको पहिला त्यो जातीय समाजमा जा, त्यो जातीय समाजले के भन्छ, त्यसपछि त कुन पार्टी हो त्यो पार्टीमा जा, त्यो पार्टीले के भन्छ, अथवा त कुन गाउँमा बस्छ त्यहाँ जा, त्यसले के भन्छ, त्यसपछि आइज भन्न पाउने कानुन बन्यो भने म त्यही नै प्रक्रिया अवलम्बन गर्छु।
होइन भने अहिलेको कानुनले, राज्यको कानुनले जे गर भन्छ, जहाँ चाहिँ त्यसको उजुरी गुनासो दिने निकाय हो त्यही नै पुऱ्याइएको छ, त्यही नैबाट चाहिँ कामहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त यस्तो भएको छ कि के ठिक हो, के भइरहेको छ, के बेठिक हो, मलाई पनि थाहा छैन।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम अर्पण बहसका लागि उपलब्ध गराइदिनु भयो र यो जोया फिलिपिन्स फिर्ती प्रकरणको बारेमा आम श्रोताहरूलाई धेरै जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई, यहाँले मलाई यो पहिलो अवसर प्रदान गरेर कम्तीमा यसका विरुद्धमा जति आरोपहरू हामीप्रति लक्षित गरेर नियोजित रूपमा आएका छन् त्यसको प्रतिवाद गर्ने, त्यसको जानकारी गराउने, आम श्रोतालाई जानकारी गराउने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम अर्पण विशेषमा आज हामीले आदर्श गृहकी संस्थापक मिना खरेलज्यूसँग कुराकानी गर्यौं। यही कुराकानीसँगै आजका लागि कार्यक्रम अर्पण बहसको निर्धारित समय सकिने लागेको छ। यतिन्जेलसम्म जहाँ अनि जस्तो सुकै अवस्थामा रहेर पनि हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत सुन्नुहुने तपाईँलाई पनि धन्यवाद। प्रविधि कक्षबाट साथ दिने रिजन केसीलाई धन्यवाद। आजको कार्यक्रम अर्पण बहसबाट रामु आचार्य बिदा हुन्छु। नमस्कार।